लाग्दैन। त्यसकारणले प्रहरीले पनि सरकारले नै भनेको कुरा हामीले मान्नुपर्छ नभनेर प्रहरीले केही कुरा त आफ्ना स्वविवेकले पनि गर्नुपर्छ। किनभने हामी एउटा देशको रक्षक हो। त्यसकारणले हामीले पनि यो कुरालाई अगाडि बढाउनुपर्छ, यिनीहरूलाई न्याय दिलाउने कोसिस गर्नुपर्छ। आर्मी, पुलिस, प्रहरी सबै लाग्यो भने हामी न्याय अवश्य पनि पाउँछौँ जस्तो लाग्छ। र उनी पनि यस्ता पिट्ठु भइदिए हाम्रो जागिरी जान्छ कि, हामी विदेश जाने चान्स पान्नौँ कि, सरकारले पठाउँदैन कि, हामी बोल्यो भने कहीँ केही हुने हो कि भन्ने कारणले आज यो लुकिराखेको छ अपराधी। अपराधी अवश्य पनि देखाउँछ, ईश्वर साँची हुन्छन्, ईश्वरले देखाउँछन्। आज नभए पनि भोलि अवश्य पनि देखिन्छ। अब जे हुने कुरा भइहाल्यो, तपाईँको छोरी गइहाल्यो, अरू यस्तो काण्ड अरूसँग नहोस् भन्ने हिसाबले हामीहरू पनि लागिरहेको। अरू ठाउँमा त हामी जान सकेका छैनौँ, धनगढीमा गएका छौँ, यिनीहरू सब अगुवा भएर आन्दोलन गरेका छौँ। न्याय पाउनुहुन्छ हतोत्साहित अब हुन त हुनै हो, छोरी जानु भने धेरै ठुलो कुरा हो। अब चाहिँ न्याय पाउनुपर्छ मेरो छोरीले भनेर हतोत्साहित नहुनुहोस्, सानो मन नगर्नुहोस्। तपाईँहरू आफै बिरामी हुनुभयो भने न्याय कसरी माग्ने त, कसले माग्ने त? तपाईँहरू अगाडि लागेर त हामी पछाडि लाग्ने हो। त्यस कारणले तपाईँहरू शान्तपूर्वक अनसनमा बस्नुभएछ, अनसन गर्नुभएछ। यति ठुलो दबाब देशमा भइराखेको छ सारा ठाउँबाट। अस्ट्रेलियामा केटाहरू सारा जम्मा भएर एउटा पार्कमा यति ठुलो यति ठुलो कार्यक्रम गरेका छन्। मैले देखेँ हुँ फेसबुकमा, एड छन् मसँग। देश विदेशमा यो तपाईँको छोरीको लागि न्याय मागिराखेका छन् भने न्याय नपाएर साध्य छ र? दिनै पर्छ नि, बाध्यता बस दिनु पर्यो न्याय।
दिदी ठिकै छ, 4 महिना भइसक्यो होइन, 4 महिना पुरा माथि हुन्छ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ,
4 महिना भइसक्यो। सरकार हो, सरकार हो,
सरकारले लिनुपर्छ।
बुझ्नुभयो कि नै? यस्तो ज्यान सोध्नु त हामी जसले झेलेका छौँ त्यसलाई थाहा भइरहेछ नि।
उहीलाई थाहा हुन्छ।
होइन होइन,
रात दिन साला कसरी कन्ट्रोल गर्दैछौँ, रात रातभरि हामी बिउजा बसेका छौँ, जहाँ पायो त्यहाँ हिँडिदिन्छन्, त्यहाँ तल गएर प्रहरीको हातबाट बन्दुक खोसेर कि तिमीहरू मलाई मार कि त मेरो छोरीको बलात्कारी खोस, नत्र म त्यो बन्दुक देऊ, म तिमीहरूलाई मारिदिन्छु भनेर उनको हातबाट बन्दुक खोज्दैछन् पिसाब टोयलेट जाने बेलामा। अब यस्तो भइरहेछ, यसको जिम्मेवार सरकारले हुनुपर्छ कि नै? 4-4 महिना भइसक्यो, अहिलेसम्म न्याय दिएको छैन। न्यायको भिख त मागेका छौँ नि। के दुनियाँभरि अहिले हाम्रै अगाडि साथ दिने दिदीबहिनीहरू डलर खानलाई त्यहाँ बसेका छन् भनेर हामीलाई आरोप लगाइरहेछन्। अब बुवाको यस्तो मानसिक सन्तुलन नै खराब भइसक्यो भने सरकारले जिम्मेवारी हुनुपर्छ नि, उहाँलाई के गर्नुपर्छ र ज्यानको तलमाथि ज्यानको केही खतरा भएपछि यसको जिम्मेदारी सरकारले लिनुपर्छ।
सरकार दुई तिहाई छ, हामी जे पनि गर्न सक्छौँ भन्ने छ यिनीहरूको।
ठिक छ। यो तपाईँले जुन कुरा उठाउनु भयो नि, देखिसकेँ उहाँको मानसिक सन्तुलन चाहिँ उहाँले गुमाइसक्नु भएको छ। आज यो गुमाइसक्दा सदन त्यस कारणले गर्दा त यो अवस्थामा चाहिँ यो अवस्थामा पुर्याउने यही सरकार हो, नालायक
निर्मला निर्मला भनेर कराया कराई हुन्छ 24 घन्टा, मलाई कहाँबाट ल्याइदिने?
सरकार हो।
सरकार। अपराधलाई ढाकछोप गर्ने पनि यही सरकार हो, प्रमाण नष्ट पार्ने पनि यही सरकार हो।
यस्ता त कति पुर्यायो कति पुर्यायो।
अनुसन्धानमा संलग्नमा भएका प्रमाणहरू नष्ट गरेर आज प्रतिवेदनमा केही कुरा नल्याएर बस्ने पनि यही सरकार हो, गृहमन्त्री हो। त्यसै कारणले यो अवस्थामा निर्मला पन्तको आज बाबुआमा बुवा आज मैले देखिसकेँ आँखाले, होइन, उहाँ चाहिँ मानसिक सन्तुलन पनि छैन, बरबराइरहनु भएको छ, बोलिरहनु भएको छ, बन्दुक देखाइरहनु भएको छ। यसले एउटा साबित के गरेको छ भने आज चाहिँ नेपाली सिङ्गो नेपाल उहाँको प्रति एकबद्धता छ। यो सरकारको म ध्यान आकर्षण गराउँछु, निकम्बा सरकार, नालायक सरकारले अब चाहिँ उहाँलाई केही तलमाथि भयो न्याय माग्दा माग्दै निर्मला पन्तको आज बुवाले चाहिँ सन्तुलन मात्रै गुमाउनु भएको छ, भोलि ज्यानको तलमाथि भयो भने यो सरकारले जिम्मा लिनुपर्छ। चेली हुन् र निकम्बा गृहमन्त्रीले चाहिँ राजीनामा दिनैपर्छ। हामी छोड्दैनौँ सदन, अब सदन हामीले लगाउँछौँ।
नाइ नाइ, नारा लगाउनु मिल्दैन।
नारा लाउनु मिल्दैन। ल महिला सङ्घले केही भन्नुहुन्छ सीताजी?
नाइ नाइ,
आउनु भएको छ उहाँहरू हजुरको सहयोगको लागि सुनिदिनु।
पूर्व मोरङ सङ्ग्रौलाज्यूसँग चाहिँ यो कञ्चनपुरमा आएर जुन एउटा निर्मला हत्याकाण्ड 4 महिनादेखि चर्किराखेको छ, यो सरकार चुपचाप लागेर बसिरहेको छ। एकतिर सुरक्षा दिने सुरक्षाकर्मी चुप लागेर बसेको छ। जबसम्म निर्मलाको हत्या चाहिँ पत्ता लाग्दैन, हत्यारा पत्ता लाग्दैन, तबसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक तात्नेछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु।
मधु के भन्नु छ? बोल न।
जो उहाँ निर्मलाको बुवाको अवस्था देखिरहेका छौँ, हाम्रो मन एकदमै रोएको छ। म के भन्न चाहन्छु, 4 महिनादेखि अहिलेको यो निर्मला पन्तको बुवाले न्याय नपाउनुको उसमा चाहिँ गृहमन्त्री।
तथा उहाँ केन्द्रीय सदस्य आउनुभएको छ डिला दिदी, उहाँले सांसदमा निर्मलाका बुवाले निर्मलाले न्याय पाउनेको लागि उहाँ लड्नुहुन्छ।
मोबाइल बन्द गर्नु न, बन्द गर्नु,
मान्य हाम्रो आदरणीय दिपेश्वरी शाहजी आउनुभएको छ, उहाँले पनि सांसदमा कुरा उठाइदिनु पर्यो र सांसदबाट नै कुरा उठ्यो भने निर्मलाको बुवाले न्याय पाउनुहुन्छ, किनकि यो निर्मलाको बुवाले न्याय नपाउनको कारण अहिलेको हत्यारा सरकार नै हो।
बन्द गर्नु न मोबाइल।
धन्यवाद।
नेपाली काङ्ग्रेसको महासमिति सदस्य। अब भन्नु के छ, भन्दा भन्दा 4 महिना बितिसक्यो। सडक चाहिँ ततायौँ, न्यायको माग गर्दा मान्छेको ज्यानै गुमाउनु पर्ने यहाँहरू सबै समक्ष अवगत नै छ। कसैका चाहिँ अङ्गभङ्ग भए, कसैले ज्यानै गुमाउनु पर्यो। र पनि यो निकम्मा सरकार, यो हामी चाहिँ बहुमतको सरकार हो, हामीले जे गरे पनि हुन्छ भनेर अधिनायकवाद दम्बले गर्दा अब कहाँ छ लोकतन्त्र, कहाँ छ न्याय? जब सरकार नै भक्षक नै रक्षक, रक्षक नै भक्षक भएपछि न्याय कसले दिने, कसलाई थाहा छैन। जब
काठमाडौँ कोही लैजाउँ लगिएन लगिएन कि धेरै गरिदिएन कि
अब चाहिँ केन्द्रमा दिदीहरूले पनि आवाज उठाइदिनु पर्यो, एकदम बुलन्द आवाज उठाइदिनु पर्यो। एकदम पीडा भइसकेको छ, हामी सुरु दिनदेखि लागिरहेका छौँ, अब एकदमै गाह्रो भइसक्यो।
कालो फिता लगाएर आउनु भएको छ नि। मलाई काला कपडाले हिजो अस्तिदेखि महाकाली लगेर पानीपट्टि दिएको छ दिलीप मिश्रलाई। मलाई महाकालीमा सेप्याएको छ, सेप्याएको छ, सेप्याएको छ। यहाँ हेर्नु त काला कपडा दिए, किन दियो काला कपडा? कहाँ गयो? म निकाल्नु, निकाल्नु।
नै छैन,
तब लैजाएर माचिसले जलाइदियो, काला कपडा दिएको छ मलाई। म के हुने?
ल तपाईँहरूकोहरूले न्याय पाउनुहुन्छ, तपाईँ नआत्तिएर बस्नु, नआत्तिएर।
मेरो छोरीको रिबन के हुने? के हुने? के हुने? मेरो छोरी यस्तो रिबन लगाउनु थियो, रिबनले तँलाई छोरीको रिबन बनाउनु दियो भने माओवादीले यसै लाएर दिएको छ मलाई।
भण्डारीबाट बेला त।
यो जलाइदिनु नि त्यहाँ गेटमा लगेर। यस्तो चिज दिने मलाई।